My name is Usha Dahal. Today I am going to deliver a short speech about मुसाको परिवार। एका देशमा एउटा मुसाको परिवार थियो। त्यहाँ बाबा, छोरी र आमा थिइन्। एक दिन बाबाले हेऱ्यो कि अब उनीहरूको छोरी सानो छैनन्, उसको बिहे गर्ने बेला भइसकेको छ। उसले छोरीलाई भन्यो कि अब तिम्रो बिहे गर्ने बेला भयो, अब तिम्रो बिहे हुन्छ। छोरी धेरै खुसी भयो। अनि बाबाले भन्यो कि अब हामी तिम्रो लागि सबैभन्दा ताकतवर हजबेन्ड खोज्छौँ। अनि त्यस पछाडि उनीहरूले सोचे कि सूर्यले हामीलाई घाम दिन्छ, त्यसैले हामी तिम्रो बिहे उसँग गराउँछौँ। उनीहरूले सूर्यको छेउमा गएर भने कि तपाईँ त सबैभन्दा ताकतवर हुनुहुन्छ, हामी त तपाईँसँग आफ्नो छोरीको बिहा गर्न चाहन्छौँ। सूर्यले भन्यो, मभन्दा ताकतवर त बादल छ। सबैजना फेरि बादलसँग पुगेर भने कि तपाईँ यहाँ सबैभन्दा बलियो हुनुहुन्छ, हामी आफ्नो छोरीको बिहे तपाईँसँग गराउन सक्छौँ। फेरि बादलले भन्यो कि म बलियो होइन, यो हावा हो, मलाई उडाएर कहाँसम्म पुर्याइसक्छ। अनि उनीहरू फेरि हावासँग गए। हावाले भन्यो कि मभन्दा बलियो त भित्ता छ। उनीहरू भित्तासँग गए। भित्ताले भन्यो कि मलाई त एउटा मुसोले नै प्वाल पारेर मेरो भित्र घर बनाउँछ। उनीहरू फेरि मुसोसँग गएर भने कि तिमीसँग हाम्रो छोरीको विवाह गराउन चाहन्छु। मुसोले पनि मान्यो। त्यस पछाडि दुईजनाको बिहे भयो र उनीहरू खुसी खुसी बस्न थाल्यो। धन्यवाद। The moral of my story is हामीले आफ्नै छेउमाको मान्छेलाई कहिले पनि बलियो हुँदैन भन्ने सोच्नु हुँदैन।